यहाँ चाहिँ हाम्रो गुको कुरा हुँदैछ, बिहान बिहान कसरी हगे, कस्तो खालको हगे, के हो। आप क्या खा रहे हो, पी रहे हो?
हम तो पिए हैं।
रक्सी पिए रहे।
दारू।
दारू।
हाँ, रक्सी नहीं बोला है तो नेपाली भाषा में रक्सी बोला है, तो इंडियन भाषा में तो दारू बोलता है तो।
सो गुड मर्निङ गाइस, फेरि पनि स्वागत छ मेरो भ्लगमा। म चाहिँ भोइस ओभर गर्दैछु अहिले, किनकि अस्ति हतार हतार थियो सामान पुर्याउनलाई, त्यही भएर मैले राम्रोसँग welcome गर्नु पाएको थिइनँ। सो म भोइस ओभरको मार्फतबाट तपाईँहरूलाई स्वागत गर्दैछु। सो आजको हाम्रो भ्लगको सुरुवात चाहिँ भइसकेको छ। यहाँ चाहिँ म हतारिँदै जाँदैछु बजार स्ट्यान्डतर्फ। यो सामान चाहिँ सङ्खुवासभामा पुर्याउनु पर्ने थियो केयरफुली, त्यही भएर म जाँदैछु दाजुसँग। अनि पुर्याएर आयौँ। पुर्याएर आएपछि फेरि हामी चाहिँ ट्याक्सी लिएर आउनुपर्ने थियो, सुत्केरीहरू लिएर। सो आउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ बादलको झरीहरू। सो हेर्दै गर्नुहोला अब बिस्तारै।
लु राम्रो नरोई बस्नुहोस्, नरोई बस्नुहोस् ज्वाइँ साहेब। हामी चाहिँ हिँड्यौँ। Snow bye bye bye.
Yummy त भित्रै छ, नबोलाउनु।
ल ल ल, बस बस। लु बस है, भोलि पर्सि भेटौँला गाइस।
अब अहिले चाहिँ गर्मी छ, माथिबाट चिसो हुन्छ।
मेरोतिर चलायो भने त मलाई त।
ए, त्यति साह्रो पो चलाउनु दिन्छु त।
कसले पाउँछ थाहा छैन। एमाले, काङ्ग्रेस, माओवादीले चाहिँ पाउँदैन, अरू कसले पाउँछ हो? अनि हाम्रो बिचमा पर्छ।
होइन हौ, दाजु त अर्काको गाडीले फट्याङ्ग्रा भन्नुहुन्छ यार। गैत्रीको चाप हेर्नुहोस्, हाम्रो भाइ मस्तले सुतिरहेछ। 10 रुपियाँको लिपस्टिक पनि लगाइहालेछु।
10 रुपियाँ होइन, 250।
होइन होला। अनि के तिमीलाई त यस्तो बाङ्गो लागेको छ?
नि लाग्दो रहेछ क्या। मैले उनकोमा हेर्नु न, भाउजूकोमा यसरी एकपालि थोपा दुई थोपा लगायो, अनि यस्तो ट्याप ट्याप गरिदिएको लागिहाल्यो। म चाहिँ लगाएको छुइनँ गाइस।
हाम्रो यात्रा जारी रहेको छ। रुगा लाग्ला जस्तो छ। दाजु गाडी कुदाएको कुदै हुनुहुन्छ। स्पिड कुदाउनु नपाएर दाजुको आज हात खुलदुल भइरहेछ। ओहो, हिमाल पो देखिँदो रहेछ। वा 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 वा, मान्छे राम्रै छ त। के? विजयको बिहे त तल हो, हिलेमा। वाउ। कहिले भयो हाम्रो ज्वाइँ साहेबले देखाउँदै हुन्थ्यो यो ठाउँ। सन्जुलु, के हो पारा? के हो पारा? सरप्राइज! रुन आँटी। सरप्राइज!
मामु खै?
अम्मै नि त कसले? अम्मै, काम गर्नु पर्यो आमा। सो गाइज, हामी चाहिँ फाइनली घर आइपुग्यौँ, हिजै आइपुगेको। अनि त्यस पछाडि आउने बित्तिकै तल गर्मी गर्मी थियो, चिसो चिसो खायो, यहाँ आएर घाँटी। हाम्रो बुवा चाहिँ हामीभन्दा अस्ति अगाडि आइसकेर कति साह्रो अन्न चिम्नु परेको।
उता, उता पर, उता होइन फेरि तल।
हल्लिन थालिरहेछ यहाँ, हेर्नु है।
हल्लिन्छ। निको हुने।
मदर चाहिँ जाड्डे भयो भने के हुन्छ अरे सन्जु?
भिरबाट लड्छ।
ए तिमी पनि भिरबाट लड्यो।
हाम्रो आजको काम चाहिँ यति मात्र हो, दिनभरिमा चार धर्का।
Happy birthday
to you. खै ताली बजाएको त बर्थडे लाजलाई। अब यता त खतरा छ त। खै खै चेस खै
लु।
गर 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 गर। बर्थडे पार्टी सकियो। छैन त्यस्तो यस्ताको त्यस्तो। खै तिम्रो बहिनी मात्र जस्ताको त्यस्तो रहेछ।
ला खायो तिम्रो भिडियो।
मेरो
तपाईँ खायो हुनुहुन्न।
सो गाइस, हाम्रो जोई चाहिँ अस्ति म आउँदा चाहिँ हराइरहेको थियो, अनि यहाँ बसिराख्नु भएको छ अहिले खोजेर ल्याएर। कहाँ गएको थियौ तिमी? साउन्ड हेर्नु नि। उहाँ चाहिँ रेडियो मेन्छ्याम सुन्नको लागि हस्पिटल डाँडा पुग्नु भएको थियो।
सो हेलो गाइस, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने फेमसतिर जानु आँटेको। कहाँ भनेर एकछिनमा देखिहाल्नुहुन्छ तपाईँहरूले। अनि हामी चाहिँ को को छौँ भने this is Sanjay दिदी, सेमी अनि अर्को बहिनी। हामी चारजना जाँदैछौँ टक्क लाएर। अनि हेर्न सक्नुहुन्छ सुन्तला पनि खाँदैछौँ। बाहिरको मौसम यस्तो छ, दामी दामी। यहाँ छ एउटा मुसा।
हिँडेर जान्छु म त सक्दिनँ हिँडेर, यहाँ हिँड्छ नि त।
हेलो गाइस, के छ गाइस? मेरो मुख मेरो मर्जी के भन्छ तिमीले? तिमीलाई देखाएको छु मैले? हँ? हान्नु चाहिँ सक्नु। सन्जुको यहाँ हेर्न सक्नुहुन्छ कला, बच्चाहरूसँग खेल्नुहोस्। मैले सेमीको यो कानको जाली अघि रिजर्भ गरिसकेँ। छ्या, कति काले नि, उसको पापालाई काले भन्दै थियो, तिमी त काले भएछौ।
यहाँको झर्दैन भाइ,
झारिदिनुहुन्छ अरे। सो अब हामी चाहिँ लागिसकेका छौँ। के हुन्छ सुटीले दिएको छ।
अप्ठ्यारो भयो है, त्यसो गर्नु हुन्छ।
दुईजनाको सँगसँगै गफ रहेछ।
आयो
अब
जस्तै लागेको
what
म भित्र गएको।
गाइस, हामी चाहिँ गाडीले हामीलाई यतै छोडेर गइसक्यो गाडीजी। हामी हिँडेर जाँदैछ दुई चक्कामा। अब आऊ आऊ सन्जु, कहाँ गयो सन्जु? सन्जु हरायो। हे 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 ला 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 ला। श्रोता महानुभावहरू, सन्जुको डान्स खतरा छ।
आउँदैछ नि, देखाउनु नि।
पर्दैन।
ल रे ल
ल ल ल ल। यस्तो छ है ठाउँ चाहिँ सुकेनास।
खास गरी।
सो गाइस, हामी चाहिँ फाइनली पुग्यौँ। हाम्रो एनर्जी एकदम डाउन भइरहेछ। अनि यस्तो यस्तो कुरा गर्न थाल्छन् मेरो भ्लगमा, अब के भन्नु। सो हामी चाहिँ जाँदैछौँ बाहिर। बहिनी अघि गइसके, अरू केही होला नहोला, तर टिकटक चाहिँ एक दुइटा होला भन्ने कुरो हो। नहाँसी आऊ है हेत। उइ चिप्लो छ कि क्या, तर कुरो पो छ जस्तो छ बाटो।
सिर्जनाले मलाई जबरजस्ती
होइन ल, ए धेरै थाहा भएको छैन रहेछ।
यो लाने
खुल्ला पो राम्रो रहेछ।
थोरै थोरै भए पनि खिच्नु पर्यो। ल ल ल, ओइ नक्सा के अरे गाउँ भनान्
धुलो पो उठ्दो रहेछ जस्तो।
यो मान्छे पौलायो। आया ल, हामी चाहिँ पुग्न आँट्यौँ है। भ्यू टावर, भ्यू टावर भनिन्छ तर केही छैन भ्यू टावरमा, देख्न सक्नुहुन्छ। बहिनी चाहिँ अघि यहाँ आएर गफ ठोक्न थालिसकेछ। यत्तिको कन्फिडेन्स चाहिँ चाहिन्छ जो हामीमा छैन गाइस। लुक, भ्यू टावरमा आओ, भ्यू हेरेर जाऊ। दिनु अहिले कहिले तिमीलाई हिपमा गरौँ, हिप्तुङ्गे हिप्ने लत्तीले के भएर भन त, कस्तो लाग्यो यहाँ आएर तिमीलाई?
त्यो गीत बन्द गर, यहाँ एउटा टिकटक बनाएर जाउँ।
एकदम राम्रो नराम्रो।
बकवास। मेरो गला। यहाँ हाम्रो साथीहरू पनि छन्, देख्न सक्नुहुन्छ। ओ साथी साथी साथी, ओइ काले। म चाहिँ अब फुलको बिरुवा चोरौँ चोरौँ जस्तो लागिरहेछ, लागिरहेछ। सो भ्यू टावरबाट आएर हल्का भ्यू हेर्नुहोस्। लुक, तम्बर खोला is here. सुकिसकेछ बिचरा। सो गाइस, हामी चाहिँ भ्यू टावरलाई बिदा गरेर आइसक्यौँ। मैले दुई तिनवटा फुलको बिरुवा पनि चोरिसकेँ। सेमी झन्डै लड्यो त्यहाँनिर। सन्जु यहाँ डान्स गर्दैछ। पछारौँ बिउ खानु हुँदैन तेरो घाँटी। अनि यो चाहिँ बेहुलिँदैछ है भरे। केटी चाहियो अरे? को केटी हो चिन्दैनौँ त हामी, चरी चाहियो। अनि सन्जु र हामीले टिकटक बनाएको, ताना तान भयो, हाना हान बोले एक घन्टा खायो। तिमीलाई देखेर
मैले चाहिँ हानिरहेको छु, केटीले चाहिँ तानिरहेको छु।
दना उसको रहेछ होइन?
अब जान्छ जिरो भ्यू चल्छ, Zero view.
पिसो दिएको भए? No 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 no, यति राम्रो सिन छ,
100 view चल्छ।
जाडो
कसरी आउँछ?
आउँछ जिरो भ्यू चाहिँ।
बिस्कुट डानास पहिलो चनास।
ल आउँछ त, आउँछ कि आउँदा चाहिँ के गर्छ तिमीले? गर्न चाहिँ के सक्छौ त भन त ल, बाजौँ तिमीसँग म। सो गाइस, अब चाहिँ हामी यहाँबाट हिँडिसकेका छौँ। अब हामी हाम्रो उतापट्टि एकछिन जाने भने के हुन्छ थाहा छैन, तर जान चाहिँ जाँदैछौँ। हेर्दै गर्नुहोला, यसो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला यदि तपाईँहरूले बिर्सिराख्नु भएको छ भने। उहाँ चाहिँ अघि सेन्टी भइसक्नु भएको छ, किन हो पनि थाहा छैन मलाई।
जाडो लाग्यो मलाई।
जाडो कसरी लाग्यो जाडो?
ए अनि तलै झाऱ्यो भन्ने कुरा बुझ्यो नि त।
अगायो
हे बुढुवा लोक भन्ने बित्तिकै त
हाँस त बहिनी साह्रो मजाले हाँस्छ।
म बोल्नु अरे बाजे।
बाजे बोल्नु त लु,
कुन साइडबाट बोल्नु पर्यो हिन्दी बोल्दा?
हिन्दी अब रक्सी क्या रक्सी पिलाएगा कि खिलाएगा?
जुनै साइड हिन्दी बोल्नु न। आप क्या खा रहे हो, पी रहे हो?
हम तो पिए हैं
रक्सी पिएर है दारू।
दारू। हाँ, रक्सी नहीं बोला है तो नेपाली भाषा में रक्सी बोला है तो इंडियन भाषा में तो दारू बोलता है तो।
कहाँ हाँस्नुहुन्छ दाजु चाहिँ?
दाजुको पनि निकाल्यो के हो नानीहरू भित्र।
किन फुट्ने
मेरो मर्जी। यो हिन्दी बोलेको खिचेको देखेन? बोल त तिमी।
आउने न।
अज्जु भाइ भन त। यो म भिडियो बनाएको यस्तो गुको कुरा नगर्नु बेसी। यहाँ चाहिँ हाम्रो गुको कुरा हुँदैछ, बिहान बिहान कसरी हगे, कस्तो खालको हगे, के हगे भन्ने कुराहरू।
ताना तान भो खाना खान भो न्याउली
सेउली बजार हो।
कहिले त हाम्रो भिडियो एउटा चाहिँ
अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो सुन्दर बस्तीमा छौँ हामी। यो बस्तीको नाम चाहिँ मलाई थाहा छैन, अब के भन्न सक्नुहुन्छ। म्याङलुङ त हो कि, तर के बस्ती भन्छ थाहा छैन। उफ, दालबारी अरे।
दालबारी बस्ती।
के भयो फेरि मान्छेको लागि मान्छेलाई देखाउनु को लागि गर्नुपर्ने रहेछ गाइस कुराकुरीहरू।
त्यसरी हजुरहरू पनि बुझेर मात्र बिहे गर्नु होला गाइस।
अब को मान्छे बिहे गर्न तपाईँको जिन्दगी बर्बाद हुनसक्छ। त्यही भएर सोचेर गर्नु, मान्छेको कुरा चाहिँ नसुन्नु, आफ्नो कुरा सुन्नु होला। अनि त्योभन्दा अरू त के भन्नु, मुख त नछाड्नु होला। कि छाडिदिने हो, कि छाडिदिने हो सन्जु?
Okay, bye bye. No.
रिस उठाउँछन् होइन मुला मुलीहरू। ओके बाई बाई गाइस, आजको लागि यति नै, हामी धेरै नरिसाउँ। गाइस हामी चाहिँ फाइनली मोटु, यसको नाम त खास अर्कै हो, तर आइसक्यौँ यता यता। अनि फेरि पिङ खेल्ने अरे हौ म त। पिङ खेल्दै गर न, हामी चाहिँ यतै बसौँ ल, कि जानु पिङ खेल्नु? लुक यिनीहरू चाहिँ अघि यहाँ पुगिसके। यहाँनिर कङ बनाउनु साह्रै चिलेले। हामी चाहिँ नजाने अवस्थामा पुग्यो गाइस, किनभने एनर्जी डाउन। हामी सुड्डी पार्टी भयौँ, त्यही भएर हामी चाहिँ त्यही डाँडामा बस्ने निर्णय गरेका छौँ। यसो भ्यू चाहिँ देखाइदिउँ भने यताबाट
अरे
के गर्ने,
अरे भनेको कहाँ बोले बोलो भन्दैछ। त्यो खुट्टाले हान्नु हुँदैन, खुट्टाले।
फुट्यो भने आफै बनाउँछौ नि। लु गर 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 त लु।
हो, रोडमा पुगिरहेको। ल।
अडे अडे सेमीको
बरु म आँखा चिम्मले अडाइदिन्छु तिमीहरूलाई ल। इस, यहाँ म आँखा चिम्मले।
अड्यो है, अड्यो भयो। तिम्रो अघि अड्डेको थियो त कान्छीको।
यसले त ऊ
Audio audio finally.
Finally finally guys, so guys
अनि राम्रोसँग ठाउँ तपाईँ घुम्न आउनुहुन्छ।
whatever, सेमीको कुरा नपत्याउनु होला गाइस।
ओ अहिले मेरो लाग्छ नि दामी हुन्छ एकदम।
अब चाहिँ हामी यहाँबाट गइसकेको। अनि आजको हाम्रो भिडियो चाहिँ यति नै guys. If you like this video please like,
And subscribe.
share, comment सबै गरिदिनु होला। त्यति भन्दै आजको हाम्रो भिडियोलाई यही समाप्त गर्न मन छ। Okay bye.
Thank you for watching.
My video. So guys आज चाहिँ हामी यहाँ माथि भ्यू टावर घुम्नु गएर आएको।
कतिको डाँडामा नि के ल।
अनि हामी चाहिँ को को छौँ भन्दाखेरि सन्जु दिदी हुनुहुन्छ, म छु, अनि त भाइ बहिनी छन्। तर भ्यू टावर भनेर भ्यू टावरमा गएको, तर भ्यूको नाममा के थियो, के थियो सन्जु? अल्छी थियो, निन्द्रा, what ever, खै के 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 मात्र थियो गाइस। के गर्नु,
मलाई त आउनै मन पर्छ अरे।
नआउँ भन्दा पनि अब बहिनीहरूको डिमान्डमा आइयो आउन त, तर हामीलाई अल्छी लाग्यो।
तर माथि जङ्गल छ।
अनि अल्छी लागेपछि के गर्नु, यसरी घर घुर्नु। अनि पछाडि के गर्छन्, सिँगान फ्याँक्छन्, कसरी छि गरेर जे पाइ त्यसो। त्यही हो गाइस, हामी चाहिँ भ्यू टावरबाट आएको, आज चाहिँ घुमेर आउँदैछौँ। अब यहाँ तलतिर जानुपर्नेछ, हेर्दै गर्नु होला। So birthday girl is here. उहाँ चाहिँ इधर हुनुहुन्छ। को हो त चाहिँ?
म चाहिँ काम नलाग्ने बेगारी एउटा
म आफै भ्लग बनाउँछु बरु त फेरि।
अनि हामीले चाहिँ पार्टी खाइसक्यो।
प्लिज मलाई यस्तो गिफ्ट चाहियो, जो पनि हेर्दै हुन्छ मलाई यस्तो गिफ्ट चाहियो, यस्तो चोलोमा यस्तो
यो छ गिफ्ट चाहियो अरे।
वाक्कै लाग्ने गरेर बनाइदिन्छु भोलि पर्सि।
भन्दा चाहिँ के हुन्छ ल?
यहाँ अर्को आर्टिस्ट हुनुहुन्छ।
तर जानु सक्दिनँ।